महानुभावहरू, आज म शिवरात्रिको पर्वको अवसर पारेर शिवगढी मन्दिरको प्रवेशद्वार धानखोलामा पुगेको छु। आज यहाँ शिव मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। शिवगढी मन्दिर पुगेर फर्किएका र शिवगढी चढ्न तयारी अवस्थामा रहिरहेका यी नागरिकहरू, यी भक्तजनहरू अहिले यो धानखोलामा भिडभाडका साथ देखिएको छ। यो शिवराज नगरपालिका वडा नम्बर 1 धानखोलामा शिव मन्दिरको अवसरमा शिव मन्दिरमा आज विशेष विविध मेला सांस्कृतिक कार्यक्रम समेत भइरहेको छ। हरेक वर्ष यहाँ महाशिवरात्रिको पर्वमा शिव मन्दिर व्यवस्थापन समितिले कार्यक्रम आयोजना गरेर सांस्कृतिक कार्यक्रम गर्थ्यो भने यस वर्ष भने रात्रिकालीन भजन कीर्तन र औपचारिक कार्यक्रम मात्रै गरेर मनाएको छ। तीन नदीको सङ्गम स्थलको रूपमा रहेको यो अर्घाखाँची, दाङ, कपिलवस्तुसँगै भारतका धेरै नागरिकहरू, भक्तजनहरू यहाँ आउने गर्छन्। राजमार्गमा रहेको यो धानखोला मन्दिर पर्यटकीय र धार्मिक रूपमा पनि परिचित छ। यहाँका विशेषतः शिवरात्रिको दिन अझ विशेष मानिन्छ र यहाँ धेरै भक्तजनहरू आएर यहाँको यो शिव मन्दिर यो शिवरात्रिको अवसर पारेर पूजा आर्चना गर्ने गरिन्छ।
खास गरेर महाशिवरात्रिको पावन अवसरमा हाम्रो यो शिवगढी अनि त्यसपछि धानखोला र रमुवा दहमा परम्परादेखि नै मेला सञ्चालन हुँदै आइरहेको छ। खास गरेर यहाँ दर्शन गर्न आउने इन्डियाका भक्तजनहरू, नेपालको कपिलवस्तु, अर्घाखाँची, दाङ, प्युठान लगायतका जिल्लाहरूबाट यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई व्यवस्थापनको लागि हामीले सामान्यत यो साँघुरो अप्ठ्यारो ठाउँ भए पनि यहाँ व्यवस्थापन गर्ने र उहाँहरूलाई सहजताका साथ पूजा अर्चना गर्ने।
आदरणीय व्यक्तित्वहरूलाई आयोजकको तर्फबाट स्वागत मन्तव्यबाट स्वागत गरिदिनुको लागि।
आफ्नो लागि सोच्नु, अरू आफ्नो लागि पो सोच्नु, अरू लागि सोच्नु।